गोर्खा दरबार जाने बाटो।
एकदम यो सिँढी गरेर एकदमै सिमेन्टेड गरेर एकदम सिँढी गरिरहेको छ। यो एकदमै गोर्खा जिल्लाको एकदमै हिस्टोरिकल ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दसैँपछि करिब वैशाखसम्मको टाइममा विद्यालयबाट चाहिँ घुमफिर टुरको लागि एकदमै म्याक्सिमम् विद्यालयहरू विद्यार्थी लिएर आउने गरेको अवस्था छ। पृथ्वीनारायण शाहको यो नेपाल एकीकरणका नायक भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ राजकाजको सुरुवातको पोइन्ट पनि भएको कारणले गर्दाखेरि अलिक बढी हिस्टोरिकल छ। तर यहाँ आउँदा हेर्दाखेरि यसको मर्मत सम्भार म्यानेजमेन्ट राम्रो नभएको हो कि भन्ने फिल पनि हुन्छ। यद्यपि यसलाई अझै म्यानेज गर्ने भन्ने कुरा चलिरहेको छ है। अब कस्तो बनाउँछन् हेरौँ। यहाँ अहिले फेरि यहीँ गोर्खा जिल्लाबाटै साना पृथ्वीनारायण शाह अर्थात् पुष्पकमल दाहाल प्रचण्डको पनि पढाइ सढाइ कारोबार यतैबाट भएको भन्ने कुरा पनि छ। उनी पनि बेला बेला आउने जाने गरिदिने गरेका हुन्। पृथ्वीनारायण शाहप्रति सम्मान गरेको अवस्था पनि देखिरहेको अवस्था छ। जे भए पनि गोर्खा दरबार ऐतिहासिक हो, यसलाई थप व्यवस्थित बनाउन सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने हामीलाई लागिरहेको अवस्था हो। साथीहरू
अब यतिभन्दा यो ठाउँमा ओरेर विश्राम गर्ने एउटा चौतारा आउँदैछ, यो डाँडाभन्दा उता। यो चाहिँ गोर्खा दरबार जाने बाटोबाट देखिने गोर्खाको भ्यू। कति लाग्छ होला दिदी माथितिर जान? 15 मिनट। ल ठिक छ दिदी। अहिले आउँदाखेरि चटपटे खाउँला है। साथी गोर्खा दरबारको लागि उकालो चढिरहेको अवस्था, उकालो धेरै छ, उकालो उकालो सिँढी सिँढी बस्न लागेको अवस्था।
छैन
अब तिमी यहाँदेखि हामी हाम्रो हिँडाइअनुसार 15 मिनट जति लाग्ला, 15-20 मिनट।
15 मिनट लाग्यो। अब यहाँ एउटा ट्याक्सी चढाएको छ, ट्याक्सी त्यता आयो।
दरबार हिँड्ने क्रममा यी गाउँको लोकल एकदम स्पेसल भाले भेटियो बिच बाटोमा। यसलाई हाम्रो यता गोर्खा दरबारतिर उकालो चढ्न लागेको अवस्था। धेरै दिनपछि साथीसँग भेट भयो। भन्नुहोस् त साथी केही एक दुईवटा कुरा।
मेरा साथीले चाहिँ पोखरा आएको बेलामा चाहिँ यता साथीलाई सम्झेर यता आएको अवस्थामा हामी गोर्खा जिल्लाको हिस्टोरिकल ठाउँ गोर्खा दरबारमा जानको लागि हामी सास परेको बेलामा यसरी खोसेर उकालोमा आइरहेको अवस्था छ। साथीसँगको लामो समयपछिको भेटघाटमा एकदमै एक्स्ट्रा फिल गरिरहेको अवस्था छ। हामी एक दुई दिन एकदम इन्जोय गर्नेछौँ। त्यसपछि हामी बिस्तारै पोखरा हुँदै घरतिर हुँदै कता कता हुन्छ जाने प्लानिङमा छौँ। त्यस आज र भोलि हामी एकदमै इन्जोय गर्नेछौँ। यो हिस्टोरिकल ठाउँमा हामी रातै परे पनि जानुपर्छ भनेर हामी आइरहेको अवस्था हो।
उकालो लागिरहेको अवस्था,
अलिकति साह्रो गाह्रो त भइरहेको चलिरहेको चिज हो। गाउँमा हुर्केको हुर्केको खेलेको, रुखमा चढेको, खेत खनेको, हलो जोतेको अनुभवसित हामी उकालो चलिरहेको अवस्था हो। तर साह्रो गाह्रो चलिरहेछ।
पुरानो दिनहरूलाई याद गर्दै
मर्निङ वाक इभिनिङ वाक चलिरहेछ। हामी एक्सर्साइजको रूपमा पनि आज हामी पसेको अवस्था हो। यहाँ चाहिँ हाम्रो गाउँ जस्तै फिल पनि भइरहेछ हामीलाई। यहाँ गाउँले आमाहरू घाँस खाइरहेको अवस्था अवस्था पनि छ।
आमाहरू बिच बाटोमा भेटिराख्नु भएको छ, कोदो गोडेर पुग्नु भएको छ उहाँ।
हामी आधी घन्टा पुग्छौँ त माथि, यति यिनीहरूले आधी घन्टा पुग्छौँ।
गोर्खा दरबार लाए पुग्यो, अब हामी पुग्न लागेको अवस्था। सर अगाडि हिँडिराख्नु भयो। गोर्खा दरबार पुग्न अब 1 मिनट। ऊ देखिसक्यो पृथ्वीनारायण शाहको राज्य किल्लाभित्र छिर्ने गेट देखिसकेको अवस्था छ। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको दरबारभित्र छिर्ने गेटभित्र हामी छिर्न लागेको अवस्था। अब केही क्षणमा हामी त्योभित्र छिर्दैछौँ। यो गेटबाट अब हामी प्रवेश भइसकेको अवस्था छ, प्रवेश भएको अवस्था, छिर्न लागेको अवस्था।
छिरियो मेन गेटभित्र। यी
गोविन्द राजा मलाई धेरै पटक आएको
दरबार
गोरखनाथ माइने गोरखनाथ देवीलाई हाम्रो जहिले पनि प्रणाम छ, उच्च सम्मान छ, उच्च रेस्पेक्ट छ। हामी सधैँ मान्छे फलो गर्छौँ। मैले जिताएको रक्षा गरौँ, बचेर बन्ने सधैँ क्षेत्रको सधैँ केही गर्छु भन्ने आश साहस जोस साहससहित यसलाई तीव्र गतिमा एकदमै मोटिभेसन।
मन दरबारभित्र छिरेको अवस्था। यहाँबाट ल्याएर यति चाहिँ अग्निकुण्ड अरेको यो